नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका टिभी एचडी र आजको कार्यक्रम स्वास्थ्य चर्चाको यो नवीनतम श्रृङ्खला लिएर यहाँहरूमाझ उपस्थित भएको छु। म हुँ कार्यक्रम प्रस्तुता राजकुमार लामिछाने। कार्यक्रम स्वास्थ्य चर्चामा हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर चर्चा परिचर्चा गर्ने गर्दछौँ एकजना विशेषज्ञ डाक्टरको साथमा। आजको कार्यक्रममा, आजको यो अङ्कमा हामीसँग हुनुहुन्छ आयुष आयुर्वेदा हस्पिटल प्राली, जुन रहेको छ धर्मचोक लङ्कुमा। हजुर, आयुष आयुर्वेदा हस्पिटलबाट आउनुभएका एमडी डाक्टर हुनुहुन्छ हाम्रो साथमा, BAMS। उहाँले चाहिँ यो IOM TUबाट गर्नुभएको हो, जनरल आयुर्वेद फिजिसियन हुनुहुन्छ उहाँ, डाक्टर नरेन्द्र प्रताप शाह। आजको कार्यक्रममा हामी यो स्वास्थ्य चर्चामा उहाँसँग रहेर समग्र नेपाली आयुर्वेद क्षेत्र र आयुर्वेद प्रणालीबाट बिरामीहरूलाई गर्ने उपचारको विषयमा चाहिँ कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
हजुर, अहिले आयुष आयुर्वेद हस्पिटलमा चाहिँ यहाँ रहनुभएको छ।
हजुर।
चाहिँ जस्तो नेपाली आयुर्वेद क्षेत्रमा होइन, नेपाली आयुर्वेद क्षेत्रमा चाहिँ उपचार गर्दाखेरि बिरामीहरूको सक्सेस रेट चाहिँ कस्तो पाइएको छ पछिल्लो समय? यहाँबाट सुरुवात गरौँ न।
पछिल्लो समयभन्दा हालको समयमा आयुर्वेद उपचार पद्धतिबाट राम्रै रिजल्ट आइरहेछ, बिरामीहरूलाई निकै राम्रो भइराखेको अवस्था। त्यही भएर आयुर्वेदप्रति बिरामीहरूको आकर्षण बढ्दै गइराखेको अवस्था अहिले पछिल्लो समयभन्दा, त्यही हो।
अब हामी कुराकानी गरौँ यो वात व्याधि यो समस्याबाट होइन, धेरैजसो यो गर्मीको समयमा र यो जाडोको समयमा एकदमै इक्वली रूपमा जाने चाहिँ यो वात व्याधिको समस्या होइन, यो खास कस्तो खालको समस्या हो?
मुख्य रूपमा चिसोको समयमा अलि बढेर जाने समस्या हो। चिसो अब वातको गुण पनि शीत गुण हुने भएकोले चिसोले गर्दाखेरि त्यसको गुणमा वृद्धि हुने भएकोले त्यसको रोगसँग वातसँग सम्बन्धित रोगहरूको लक्षणलाई बढाइदिने गर्दछ। त्यही भएर त्यो बेलामा अलि जोड्नीहरू दुख्नेहरूदेखि लिएर पक्षाघातसम्मको समस्याहरू होइन, हाड जोड्नीसँग सम्बन्धित समस्याहरू वात व्याधि अन्तर्गत पर्छ। अनि चिसोको समयमा अलि बढी नै बढेर जाने गर्दछ।
गर्मीको समयमा चाहिँ यो खालको समस्या कति देखिन्छ डाक्टर साहब?
गर्मीको समयमा चिसोको अनुपातमा अलिकति कम हुँदै गइराखेको अवस्था हुन्छ, किनकि गर्मीले होइन उष्णले वातलाई शमन गर्छ भन्ने गरिन्छ आयुर्वेदमा। त्यही अनुसार गर्मीको सिजनमा चिसोको सिजनभन्दा अलिकति कम भएकै अवस्था देखिन्छ, कम रोगले च्याप्ने।
हजुर, यो वात व्याधि चाहिँ खास यो के कारणले गर्दाखेरि चाहिँ हुने गर्दछ?
खासमा आयुर्वेदको सिद्धान्त अनुसार आयुर्वेद वात पित्त कफको सिद्धान्तमा आधारित हो, चिकित्सा पद्धति हो। त्यसमध्ये मुख्य चाहिँ वात नै हो। शरीरमा जुन पनि किसिमको गति हुन्छ त्यो वातले गर्दा नै भइराखेको हुन्छ, वात नै गतिको कारण हुन्छ शरीरमा। र त्यही वातको यदि विकृति भयो, त्यो आहार विहार है, आहार भन्दाखेरि अब वातलाई बढाउने खानेकुराहरू होइन, खानपानहरू जस्तै कि धेरै सुक्खा खानेकुराहरू होइन, धेरै तातो धेरै चिसो खानेकुराहरू बढी मात्रामा लियो, निन्द्राको मात्रा पुरा भएन विहार अन्तर्गत होइन, राति धेरै बेरसम्म जागा बस्यो, निन्द्रा पुरा भइराखेको छैन, या धेरै मेहनत पर्ने कामहरू गर्यो भने शरीरमा वायुको मात्रा जुन वात भन्ने गरिन्छ त्यो तत्त्व बढेर जान्छ र शरीरको जुन अङ्ग कमजोर भएको हुन्छ त्यहाँ गएर त्यो जम्मा हुन्छ र त्यो अङ्गसँग सम्बन्धित रोगको लक्षणहरू देखाउन थाल्छ।
हजुर, खास गरी यो मलाई वात व्याधिसँग सम्बन्धित समस्या भयो है भनेर चाहिँ जनरल एकदम सामान्य भाषामा चाहिँ होइन, गाउँघरतिर हामीले कसरी थाहा पाउने, यसका लक्षणहरू चाहिँ के के हुन्छन्?
मुख्य लक्षण वातको व्याधिसँग सम्बन्धित मुख्य लक्षण भनेको शरीरमा दुखाइ उत्पन्न हुनु होइन, शरीरको कुनै पनि भागमा, त्यो जोर्नी पनि हुन सक्छ, त्यो बाहेक अन्य भागहरू पनि हुन सक्छ। दुखाइ भइरहेछ भने त्यो मुख्य रूपमा वात नै हुन्छ कारण है, शरीरको दुखाइहरू त्यसैबाट थाहा पाउन सकिन्छ कि यो वात व्याधिको लक्षण हो भनेर।
हजुर, कस्तो खालको दुखाइ? जस्तो जनरली कहिलेकाहीँ भनौँ न शारीरिक व्यायाम गर्दाखेरि शरीर दुख्छ अथवा कहिले पनि खेलकुदहरूमा चाहिँ समावेश नहुने मानिसहरू चाहिँ खेलकुदमा भनौँ न खेल खेल्दाखेरि पनि चाहिँ शरीर दुख्ने गर्छ होइन?
तपाईँले सुरुमै भन्नुभयो नि शारीरिक व्यायाम, कुनै पनि किसिमको शारीरिक व्यायाम होस् है या खेलकुदमा सहभागी भएको होस्, त्यो बेला चाहिँ वात बढेको हुन्छ अनि त्यसैले गर्दाखेरि जुन दुखाइ उत्पन्न हुन्छ त्यो पनि वात व्याधि अन्तर्गतैको दुखाइलाई लिन सकिन्छ, दुखाइको रूपमा लिन सकिन्छ।
हजुर, यो दुख्ने बित्तिकै चेकअप गर्ने अथवा के छ यसको चाहिँ?
अब हरेक अवस्था अनुसार अब कस्तो किसिमको कुन अङ्गमा दुखाइ छ त्यो अनुसार केही सामान्य अवस्थाको दुखाइहरू पनि हुन सक्छ, जसलाई कि अब चेकअपै गर्नु पर्दैन, आफ्नै घरमा भएको केही कुराहरूको सेवन या जुन कुराले दुखाइ बढाइरहेछ त्यो थाहा पाएर त्यसलाई छोडेर त्योभन्दा टाढा भएर है त्यो दुखाइहरूबाट सुरक्षित हुन सकिन्छ, बच्न सकिन्छ।
यो चाहिँ जस्तो जेनेटिक फ्याक्ट्स हुन्छ कि हुँदैन यसमा? वंशानुगत गुणले चाहिँ कतिको असर गर्दछ यो वात व्याधि सम्बन्धी समस्यामा?
वंशानुगत गुणले असर गर्छ, तर जिनमै आधारित चाहिँ वंशानुगत गुणमा आउँछ त्यस्तो चाहिँ होइन है। वात व्याधि भनेको यो चाहिँ शरीरको प्रकृति अनुसार हुने हो। शरीरको प्रकृति तीन किसिमको नै भनिएको छ आयुर्वेदमा, वातज, पित्तज र कफज किसिमको प्रकृति हुन्छ। यसमा पनि दुईवटा मिलेर पनि बनेको हुन्छ, वात पित्त, पित्त कफ है, वात कफ यसरी। अनि जुन प्रकृतिमा शरीरको प्रकृति अनुसार जे तत्त्वको प्रधानता हुन्छ त्यही अनुसार रोगहरूले ग्रसित गर्ने गर्दछ। जस्तो कि अब वात, अब मानौँ कि एकजना प्यारेन्ट्स चाहिँ वात रोगले ग्रसित भएका छन् है, उसका सन्तानहरू नहुन पनि सक्छन्, किनकि जन्मिने बेलामा प्रकृति यदि कफज प्रकृतिको हुन गयो भने त्यस्तो किसिमको वात व्याधि नलाग्न पनि सक्छ हैन, हुन्छ नै भन्ने चाहिँ हुँदैन।
हजुर, यो चाहिँ अब जस्तो एकबाट अर्कोमा सर्ने खालको समस्या चाहिँ हुन्छ कि हुँदैन यो वात सम्बन्धीको समस्याहरू?
नै, यो नितान्त शरीरको आफ्नै आन्तरिक कारणले उत्पन्न हुने भएकोले यो चाहिँ सरुवा किसिमको रोग अन्तर्गत राखिँदैन वात व्याधिलाई मुख्यतः।
खानपानले कस्तो खालको भूमिका खेल्दछ यो खालको समस्यामा?
हजुर, एकदम विशेष भूमिका खेल्ने खानपानले नै हो तपाईँको है। शरीरमा वातको वृद्धि गराउनको लागि अब वात बढाउने, वातको गुणलाई बढाउने है, सुक्खा रुक्ष किसिमको खाने आहार विहारहरू, बढी उष्ण यानि कि बढी तातो किसिमको खानेकुराहरू बढी खाइराख्यो होइन, जस्तो कि आजकल यो जङ्क फुडहरू होइन, मैदाले बनेका खानेकुराहरू खाने प्रचलन बढिराखेको, सुक्खा खानेकुराहरू, बढी चिल्लो खानेकुराहरू खाने कारणहरूले गर्दाखेरि वात वृद्धि गराउँछ शरीरमा।
हजुर, जस्तो अहिले हामीले खानपानको कुराकानी गऱ्यौँ, खानपानको कुराकानी गर्दै गर्दाखेरि अहिले यति बेला चाहिँ गर्मीको मौसम छ होइन, चितवनमा अत्याधिक गर्मी हुन्छ, जसका कारण हामी चाहिँ पानी पनि फ्रिजमा राखेको पानी पिउँछौँ, फ्रिजिङ गरेको पानी पिउँछौँ होइन। त्यसपछि अन्य फ्रुट्सहरू पनि फ्रिजमा राखेर चाहिँ हामी चिसो बनाएर खाने गर्छौँ। यसरी खानाले चाहिँ यो वातसँग सम्बन्धित कुनै चाहिँ भनौँ समस्याहरू देखा पर्छन् अथवा देखा पर्दैनन्, के हुने गर्दछ?
बिल्कुलै देखा पर्छ है। अब कतिसम्म चिसो बनाएर खाने, अब शरीरको जति तापक्रम हुन्छ बाहिरी र भित्री त्यो अनुसार मेन्टेन हुने किसिमको चिसो बनाइएको छ भने त्यसले त्यति धेरै गर्दैन, तर त्योभन्दा धेरै मात्रामा चिसो बनाइएको छ भने त्यसले असर गर्छ शरीरमा। त्यो चिसो पानी खाइयो भने, अब फ्रिज गरिएकै चिसो पानीको कुरा गरौँ है, त्यो चिसो पानी डाइरेक्ट प्रत्यक्ष रूपमा सेवन गरियो भने त्यसले हाम्रो शरीरभित्र भएको उष्णता जुन गर्मी हुन्छ पित्त, त्यसलाई चाहिँ कमजोर बनाइदिने गर्छ। त्यो कमजोर भएपछि हामीले खाएको खानपिनहरू पाचनमा पनि अप्ठ्यारो हुन्छ है, राम्रोसँग पाचन हुन पाउँदैन। किन कि अब जस्तो कि आगोलाई चिसो पानीले निभाइदियो हाम्रो शरीरभित्रको आगोलाई, त्यस्तो भएपछि अब खाएको खानाहरू राम्रोसँग पच्ने भएन। खानाहरू राम्रोसँग नपचेपछि दुईवटा कुरो हुन्छ खानामा, कि त एउटा राम्रोसँग पच्छ कि त कुहिन्छ। त्यो भए अनि राम्रोसँग नपचेपछि कुहिने प्रोसेसमा जान थाल्छ, त्यसपछि ग्यास बन्न थाल्छ हैन। केही कुरा कुहियो भने त त्यसबाट गनाउने किसिमको ग्यास आउँछ नि त, दुर्गन्ध दिने किसिमको, त्यसले गर्दाखेरि फेरि वात बढेर जान्छ शरीरमा, वायु नै बढ्ने भयो। मुख्यतः अब वायु पनि पाँच किसिमको हुन्छ हाम्रो शरीरमा, त्यसमध्ये अपान वात बढ्छ त्यस्तो अवस्थामा मुख्यतः, अनि अपान वातसँग सम्बन्धित अन्य अन्य रोगहरू पनि उत्पन्न गराइदिन सक्छ धेरै मात्रामा चिसो खाइयो भने यो अवस्थामा।
जस्तो चितवनको हकलाई हेर्ने हो भनेदेखि यो चाहिँ अलिकति गर्मी ठाउँ नै अन्तर्गत चाहिँ गनिन्छ होइन। यहाँ चाहिँ अहिले तपाईँको आयुष आयुर्वेद हस्पिटलमा यो खालको वात व्याधि सम्बन्धी समस्या लिएर आउने बिरामीको चाहिँ रेसियो चाहिँ कस्तो छ?
अहिले चाहिँ अब चिसोको मौसमभन्दा अहिले अलिकति हल्का कम भएको, तर बिरामीहरू आइराखेकै हुन्छन्। अब वात रोग एकचोटि लागेपछि बिरामीलाई लामो समयसम्म सताउने गर्दछ। त्यस्तैमा मुख्य रूपमा अब हाड जोर्नीसँग सम्बन्धित बिरामीहरू धेरै ठाउँमा उपचार गराएर अन्तिम विकल्पको रूपमा आयुर्वेदतिर आइराखेका हुन्छन् है। त्यस्तै पुराना बिरामीहरू आइराखेकै छन् अहिले पनि हाम्रो हस्पिटलमा।
जस्तो अब यो पनि एउटा चाहिँ भनौँ दीर्घ रोग जस्तै जस्तै अन्तर्गत चाहिँ पर्छ, दीर्घ रोगै भनिन्छ यसलाई, वात व्याधिलाई होइन।
यो खालको समस्या लिएर चाहिँ धेरैजसो कुन उमेर समूहका बिरामीहरू चाहिँ आउने गर्नुभएको छ?
मुख्य रूपमा त वृद्ध वृद्धाहरू नै वातले पीडित भएर, वात व्याधिले पीडित भएर, किनकि उमेर बढ्दै गएपछि वातको प्रकोप शरीरमा बढ्दै गइराखेको हुन्छ र अलिकति पनि केही सपोर्ट गर्ने त्यस्तो आहार विहार खानपिन भयो भने त्यो वातलाई बढाइदिन्छ र शरीर त्यो बेला यतिकै पनि कमजोर भएको हुन्छ, जुन भाग कमजोर भएको हुन्छ त्यहाँ समस्या देखिन थाल्छ। त्यही भएर वृद्ध वृद्धाहरू नै बढी जसो वात व्याधिबाट पीडित भएर आउने गर्छ।
जस्तो यो अफिसियल वर्क गर्ने जति पनि हुनुहुन्छ नि, जस्तो एक ठाउँमा एकदम बसिरहने होइन, बसेर काम गर्ने यस्ता खालका चाहिँ नेचर भएकाहरूलाई चाहिँ कतिको यो खालको समस्या चाहिँ देखा परेको छ डाक्टर साहब?
हजुर, होइन, बिल्कुलै देखा पर्छ। लगातार एकै ठाउँमा बसिरह्यो भने अब वातको गति हाम्रो शरीरमा हरेक ठाउँमा भइरहन्छ अनि त्यो गति पूर्ण रूपमा हुन सकेन भने पनि शरीरमा समस्याहरू उत्पन्न हुन थाल्छ है। त्यस अन्तर्गत अब लामो समय एउटै पोजिसनमा बसिराख्ने मान्छेहरूलाई हुने खालको समस्याहरू जस्तो कि कम्मर दुखाइ, त्यो पनि वातकै कारणले हो। वातको गति प्रोपर जस्तो सामान्य रूपमा हुनुपर्ने त्यस्तो नभइदिएर त्यो उत्पन्न हुने समस्या हो।
तपाईँकोमा चाहिँ अहिलेसम्म कुन कन्डिसनसम्मको बिरामीहरू चाहिँ यहाँले भेट्नु भएको छ? एकदमै यो दीर्घ रोग होइन, पहिला सुरु चारैतिर घुम्ने, लास्टमा केही सिप नलागिसकेपछि अब आयुर्वेदमा हो भने ट्राई गरौँ भने हाम्रो एउटा यो हाम्रो कल्चर नै लगभग लगभग त्यस्तै बसिसकेको छैन।
हजुर, कल्चर नै बसेको
अब उपाय छैन भनिसकेपछि बल्ल हामी आयुर्वेदतर्फ चाहिँ हामी लाग्छौँ होइन।
एकचोटि हेरौँ न केही हुन्छ कि भनेर मात्रै सम्भावना, अन्तिम सम्भावनाको तलासमा आइराखेका हुन्छन्, खोजीमा आइराखेका हुन्छन् बिरामीहरू।
अह अह
जस वात रोगबाट ग्रसित बिरामीहरू हेर्दाखेरि अब दीर्घ रूपमा नै है एकदमै हातगोडा चल्नदेखि लिएर हिँडडुल गर्न अप्ठ्यारो भएसम्मको अवस्थाका बिरामीहरू आइरहेका हुन्छन् हाम्रोमा।
लगभग जस्तो कि अब यो आयुष आयुर्वेद हस्पिटल यहाँले चाहिँ धर्मचोकमा होइन, एउटा एकदमै एउटा स्वच्छ वातावरणमा राख्नुपर्छ भनेर यो सहरको चाहिँ कोलाहलभन्दा अलिकति टाढा लिएर गएर चाहिँ तपाईँहरूले एकदमै राम्रो चाहिँ इन्भाइरोमेन्ट भएको ठाउँमा लिएर चाहिँ राख्नु भएको छ होइन। त्यहाँ आउँदाखेरि अहिलेसम्म त्यहाँ बिरामीहरूको चाहिँ अवस्था चाहिँ कस्तो छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
अहिलेसम्म त राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ बिरामीहरूले होइन। हुन त अलिकति सहरभन्दा टाढा भएको गुनासोहरू पनि आउँछ कुनै बेला, तर टाढा भएर पनि अब राम्रो ठाउँमा भएर अब सुविधा जे जस्तो व्यवस्था चाहिन्छ बिरामीलाई, जतिको आवश्यकता हुन्छ त्यो व्यवस्थाहरू चाहिँ हाम्रोमा छ। त्यही भएर त्यति धेरै गुनासोहरू चाहिँ छैन बिरामीको।
हजुर, आयुष आयुर्वेद हस्पिटलमा आइसके पछाडि वात व्याधिसँग सम्बन्धित बिरामीहरू आउनुभयो भने चाहिँ तपाईँहरूले कसरी उपचार गर्ने गर्नुहुन्छ?
पहिला त रोग र रोगीको अवस्था विचार गर्ने, त्यसपछि अब त्यही अनुसार के के आवश्यकता पर्छ, औषधिको आवश्यकतादेखि लिएर रहनसहनमा के गर्ने है, खानपानमा के के सुधार गर्नु पर्यो, त्यो कुराहरू सबै विचार गर्छौँ हामी र बिरामीलाई जानकारी गराउने गर्छौँ कि यो कुराले तपाईँको समस्या बढाइराखेको छ, यो कुरा छोड्नुहोस् र समस्या समाधान गराउने केही कुराहरू जुन छ जसले कि तपाईँको समस्या समाधान गर्न सपोर्ट गर्न सक्छ, त्यस्तो खानेकुराहरू खानुहोस्, त्यस्तो किसिमको आहार विहार अपनाउनुहोस् भन्ने सल्लाह दिइन्छ।
हजुर, आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हो स्वास्थ्य चर्चा। स्वास्थ्य चर्चामा आज हामीसँग हुनुहुन्छ आयुष आयुर्वेद हस्पिटल धर्मचोक लङ्कुका डाक्टर हुनुहुन्छ general Ayurveda physician doctor Narendra Pratap Shah. उहाँसँग हामीले आयुर्वेदको उपचार पद्धति र सँगसँगै विभिन्न किसिमका रोगहरूको चाहिँ निदानसम्म सम्बन्धित हामी समाधान खोजिरहेका छौँ। कुराकानी क्रमलाई हामी अगाडि जोड्न डाक्टर साहब, अब हामी एकैछिन यो पाइल्स, फिस्टुला र फिसरको बारेमा चाहिँ कुराकानी गरौँ। पाइल्स एकदमै यो कमनली धेरै सुनिन थालिसक्यो आजभोलि त। पहिला पहिला चाहिँ लुकाउँथे, आजभोलि चाहिँ मलाई पाइल्स भएको छ भनेर धेरै खुल्न थाले। कस्तो खालको समस्या हो पाइल्स?
पाइल्स भनेको अब आयुर्वेदमा यसलाई चाहिँ अर्श भनेर भन्ने गरिन्छ है। यो मुख्यतः मलद्वारसँग सम्बन्धित समस्या हो। त्यही भएर अझै पनि धेरै बिरामीहरू धेरै लामो समयसम्म अब लाज मानेर होइन, देखाउन झन्झटिलो मानेर आफ्नो रोगहरू चाहिँ लुकाएर राखिराखेका हुन्छन् र एकदम असह्य भएपछि त्यसपछि चाहिँ बाहिर ल्याउने गर्छन्, भन्ने गर्छन् कि यस्तो किसिमको समस्या आएको छ। त्यो भएर पनि यो समस्या आजकल जटिल बन्दै गइराखेको अवस्था होइन। अनि
अझै पनि लुकाउने चाहिँ त्यो ट्रेन्ड चाहिँ अझै पनि छ है।
धेरै बिरामीहरू त खुलिरहेछन्, तर जति बिरामीहरूलाई समस्या छ सबै खुल्न चाहिँ सकिरहेका छैनन्, त्यस्तो अवस्था अहिले पनि छ। केही बिरामीहरू आउँदा चेक गराउन नमान्ने होइन, त्यस्तो अझै पनि।
यो खास पाइल्स चाहिँ कस्तो खालको समस्या हो, अलिकति बुझिने भाषामा भनिदिनुहोस् न।
हजुर, पाइल्स भनेको मुख्यतः सजिलो भाषामा भन्दाखेरि दिशाघरमा मासु पलाउनु, दिशाघरबाट रगत बग्नु है, दिशा गर्ने बेलामा दुख्ने पोल्नेसँग सम्बन्धित यी सबै कुरा किसिमको लक्षणहरू हैन पाइल्समा हुने गर्दछ।
के कारणले गर्दाखेरि हुन्छ पाइल्स चाहिँ?
यो त मुख्यतः शरीरमा हुने अपान वायु भन्ने गरिन्छ, वायु मध्येको पाँचौं प्रकार हैन, जसले कि हाम्रो दिशा पिसाब लगाउनमा सहयोग गर्ने किसिमको हुन्छ, त्यसको विकृति भएर हुने गर्छ, आयुर्वेदमा त्यसरी भन्ने गरिन्छ। र त्यसको विकृति भएपछि कब्जियत भएर मुख्यतः है, कब्जियत धेरै लामो समय भइराख्नु हैन, लामो समयसम्म कब्जियत हुनु, जस्तो कि केही केही बिरामीहरू आउँछन् हामीसँग कि हप्ता दिनसम्म पनि दिशा नगरिकन बस्न सक्ने हैन, हप्ता दिनपछि दिशा गर्दाखेरि त्यो कडा भएर आउने हैन, त्यो कडा दिशाले गर्दाखेरि दिशाघरमा चोट लाग्ने हैन, छिलिने हैन, र धेरै बल लगाउनु पर्ने दिशा गर्दा धेरै बल लगाउनाले पनि त्यहाँ भएका भेनहरू डाइलेट भएर जान्छन्, त्यसले गर्दाखेरि यो समस्या बढेर जान्छ। या अन्य पनि समस्या अन्तर्गत त्यो भागमा दिशाघरको भागतिर चोटपटक लाग्नाले पनि यस्तो समस्याहरू बढेर जान्छ।
खास गरी यो यसको कारणहरूकै बारेमा खोजौँ न, यो चाहिँ धेरैजसो यो खानपानको कारणले हुन्छ अथवा खास के कारणले गर्दाखेरि चाहिँ यो के भन्छ पाइल्ससँग सम्बन्धित समस्याहरू चाहिँ बढी देखा पर्छ?
मुख्यतः यो खानपानकै कारणले हुन्छ। आजकल यो जङ्क फुड र फास्ट फुड खाने चलन बढी चलिराखेको अवस्था मुख्य कारण त्यसैलाई अहिले चाहिँ हामी हेर्ने गर्दछौँ है। जस्तो कि सन्तुलित खानेकुराहरू नखाइदिनाले मुख्य रूपमा यी समस्याहरू बढेर गइराखेको अवस्था आजकल। अब पहिला पहिला तपाईँकै सुरुको भनेअनुसार पहिला पहिला त्यति धेरै देखिन्थेन, आजकल चाहिँ व्यापक भइराखेको। आजकलको खानपान पनि पहिलाको भन्दा धेरै बदलिसकेको अवस्था हैन। जस्तो कि मैदाले बनेको खानेकुराहरू, फाइबर नभएका खानेकुराहरू बढी खानाले हैन, अनि जति मात्रामा पानी खानुपर्ने पानीको मात्रा नपुरा गर्नाले, लिक्विडहरू जति खानुपर्ने त्यति पुरा नगर्नाले हैन, दिशा कडा भएर आउने, समयमा नआउने, तीहरू समस्याहरूले गर्दाखेरि आजकल बढिराखेको अवस्था पाइन्छ।
हजुर, जस्तो यो चाहिँ अब यो के भन्छ महिला अथवा पुरुषमा चाहिँ कुनमा बढी हुन्छ भन्ने त्यस्तो खालको के हुन्छ कि हुँदैन लजिकल?
त्यस्तो छुट्याउन चाहिँ सकिँदैन। महिला र पुरुषमा लगभग उस्तै उस्तै मात्रामा देखिएको छ है। हामीसँग आएका बिरामीहरूमा लगभग जति महिला बिरामी आएका हुन्छन् त्यति नै पुरुष बिरामी पनि आएका हुन्छन् पाइल्ससँग सम्बन्धित, लगभग उस्तै उस्तै बराबर मात्रामै छ भन्दा पनि हुन्छ।
पुरुषको तुलनामा महिलाहरू अलि बढी लजाउनुहुन्छ होला है यो समस्या देखाउनलाई?
हजुर, त्यो चाहिँ छ। लाज मान्ने कुरामा पुरुषहरूभन्दा महिलाहरू अलि बढी नै लाज मान्ने गर्ने, अनि त्यही भएर लामो समयसम्म लुकाएर राख्ने होइन। जब अब लुकाउन सकिँदैन त्यो अवस्थामा मात्रै उपचार गराउन आउने त्यस्तो किसिमकोहरू पनि अहिले पनि देखिराखेकै अवस्था।
हजुर, यो पाइल्सलाई लुकाउँदा लुकाउँदै जस्तो समस्या भएर कुन हदसम्म चाहिँ कुन स्टेजसम्मको बिरामीहरू चाहिँ तपाईँ कहाँ आइपुग्नु भएको छ?
एकदम पाइल्स बिग्रेको अवस्था भन्दाखेरि अब मासुको डल्लो यतिसम्म बढेको कि दिशा गर्न एकदमै असजिलो भइसकेको अवस्थासम्मका बिरामीहरू आएका हुन्छन्। पाइल्स मासले गर्दा नै दिशाघर बन्द गरेको जस्तो लाग्ने होइन, हिँडडुल गर्नसम्म अप्ठ्यारो भएको पाइल्सको मासु बढेर त्यस्ता अवस्थासम्मका बिरामीहरू पनि आइराखेका छन् अहिले।
जस्तो फर्स्ट स्टेजमै चाहिँ बिरामी तपाईँहरू कहाँ यदि आइपुग्नु भयो भनेदेखि होइन, उहाँहरूलाई चाहिँ यसको उपचार प्रणाली चाहिँ के हुन्छ, कस्तो कसरी उपचार गर्नुहुन्छ?
फर्स्ट स्टेजमै यदि बिरामी हाम्रो सम्पर्कमा आइराख्नु भएको छ भने उहाँहरूलाई हामीले खानपानदेखि होइन, मुख्यतः आहार विहारमा अलि व्यवस्थित गर्नुहोस् होइन, खानपानदेखि रहनसहन होइन, के के खाने के के नखाने ती कुराहरू हामी अलि गाइड गरेर पठाउँछौँ र त्यसैले नै फर्स्ट स्टेज धेरै अवस्थाहरूमा ठिक भइराखेको पनि आएको छ है। अनि त्यसपछि दोस्रो अवस्थाको बिरामीहरूलाई हामी औषधि पनि दिने गर्छौँ। पहिलो अवस्थामा पनि कहिलेकाहीँ औषधि दिने आवश्यकता पर्न सक्छ है, तर धेरै अवस्थाहरूमा खानपानमा नै सुधार गर्न हामी चाहिँ सल्लाह दिन्छौँ बिरामीलाई।
पहिला चाहिँ?
पहिला चाहिँ र दोस्रो अवस्थामा आइसकेको छ भने खानपानमा सुधार त गर्नु नै छ।
यो पहिलो अवस्था र दोस्रो अवस्था भने पहिलो अवस्थामा चाहिँ के हुन्छ, यसका लक्षणहरू के के देखा पर्छन्?
पहिलो अवस्थामा लक्षणहरू मुख्य लक्षण त अब यदि मासु बढेको जस्तो लक्षणहरू अनुभव गर्ने बिरामीले हैन, अनि त्यहाँ जाँच गर्दाखेरि एकछिनको लागि दिशा गर्ने बेलामा बढ्ने र त्यसपछि हराउने किसिमको है, त्यस्तो किसिमको लक्षणहरू मुख्य रूपमा देखा पर्दछ यसमा।
हजुर, जस्तो दिशा गर्दाखेरि चाहिँ रगत नै जाने, ब्लिडिङ हुने हुन्छ नि, यो खालको समस्या चाहिँ कुन स्टेजसम्म पुगिसकेपछि देखा पर्न
हैन? यो सुरुको अवस्थामा पनि हुन सक्छ है। अब यो पाइल्स भनेको आयुर्वेदमा अर्श भनेर दुई किसिमको भनिएको छ, एउटा शुष्क अर्श र अर्को रक्तार्श। रक्तार्श भनेपछि सुरुदेखि नै अर्श भएको छ भने रगतै बग्ने, र शुष्क अर्श भनेपछि मासु मात्रै पलाएको हैन, रगत नबग्ने खालको। अनि यो दुई किसिमकै हुन्छ। रगत पहिलो अवस्थामा पनि रगत बग्न सक्छ या चौथो अवस्थामा गएर पनि शुष्क अर्श छ भने रगत बग्न सक्छ है। हामी अर्शलाई चाहिँ चार क्याटेगोरीमा डिभाइड गरेर अनि हेर्ने गर्दछौँ, पहिलो, दोस्रो, तेस्रो र चौथो अवस्था। चारवटै अवस्थाको अब छुट्टै छुट्टै लक्षणहरू हुन्छ मुख्यतः है। पहिलो अवस्थामा चाहिँ अलिअलि अप्ठ्यारो भएको जस्तो मात्रै दिशाघरमा हैन, दोस्रो अवस्थामा चाहिँ अलिकति मासु बढेको जस्तो है शुष्क अर्शमा चाहिँ, तेस्रो अवस्थामा मासुको डल्लो बढेको है, दिशा गर्ने बेलामा बाहिर आउने र पछि आफै पनि भित्र जाने त्यस्तो किसिमको हुन्छ। र चौथो अवस्थामा मासुको डल्लो बढेको हुन्छ, त्यसलाई भित्र हाल्दा पनि भित्र नजाने, दिशाघरबाट बाहिर आएको छ भने बाहिरै बस्ने किसिमको अवस्था जुन हुन्छ त्यसलाई चौथो अवस्थाको हामी भन्ने गर्छौँ।
हजुर, जस्तो कि यो पाइल्स चाहिँ मैले धेरैजनाबाट के सुन्छु भनेदेखि हैन, उपचार गर्दा गर्दा हैरान भइयो भन्ने चाहिँ सुनिन्छ क्या हैन। जस्तो कसैले अपरेसन गरेको छ भने अपरेसन गरिसकेपछि नि पुनः फेरि पलाइदिने, मासु पलाइदिने हैन, यस्तो खालका समस्या भएका बिरामीहरू पनि हामीले धेरैजना भेटेका छौँ हैन। आयुर्वेद पद्धतिबाट उपचार गर्दाखेरि चाहिँ यसको सक्सेस रेट चाहिँ के छ डाक्टर साहब?
आयुर्वेद पद्धतिबाट यसको उपचार गर्दा सक्सेस रेट राम्रो छ, तर यसको उपचार मात्र औषधि उपचार गरेर हुँदैन है। तपाईँको औषधि उपचार गरियो, त्यो चाहिँ भएको समस्यालाई जुन एउटा भएको छ त्यसलाई ठिक गरियो हैन, फेरि पनि नहोस् त्यसको लागि त खानपानमा सुधार गर्नु पर्यो, रहनसहनमा है सुधार गर्नु पर्यो हैन, त्यो कुराहरू पनि विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। सबै कुरा औषधिले मात्रै गर्न सक्दैन अहिलेको अवस्थामा हैन। अनि त्यही भएर खानपानमा ध्यान दिनेदेखि लिएर सबै कुरा हामी बिरामीलाई बुझाएर हैन, सम्झाएर र अर्को एकचोटि भइसकेपछि फेरि त्यस्तो नहोस् भनेर हामी राम्रोसँग सम्झाइ बुझाइ बिरामीलाई गाइड गरेर अनि पठाउने गर्दछौँ।
अब धेरै नै समस्या भइसकेकाहरूलाई चाहिँ क्षारसूत्र विधिबाट चाहिँ उपचार गरिने भनेर चाहिँ हामी धेरै सुन्छौँ होइन। जस्तो मिडियाहरूमा पनि प्रचार प्रसारको सामग्रीमा क्षारसूत्र माध्यमबाट चाहिँ पाइल्सको उपचार गरिने भनेर चाहिँ आउने गर्दछ। यो क्षारसूत्र भनेर चाहिँ के हो?
क्षारसूत्र भनेको चाहिँ एउटा औषधियुक्त धागो हो। त्यो औषधिवाला धागोले के गर्छ भनेपछि जहाँ जुन ठाउँमा पाइल्स छ त्यसलाई बाँधेपछि त्यो धागोले आफै तेल मासुलाई काट्ने गर्दछ है, र बाँधेपछि एक हप्तासम्ममा त्यो काटेर झर्छ र त्यसमा भएको धागोले त्यहाँ फेरि पनि पाइल्स नपलाओस् भन्ने किसिमको माहौल बनाइदिन्छ, अवस्था बनाइदिन्छ कि जुन जुन क्षारसूत्रले जुन अपरेट गरिएको छ, जुन ठाउँको बाँधिएको छ पाइल्स, त्यो ठाउँमा फेरि चाँडै नदोहोरियोस् त्यस्तो किसिमको बनाइदिन्छ। त्यो भएर अहिले अलिकति बिरामीहरूको चासो चाहिँ क्षारसूत्रप्रति बढिराखेको अवस्था।
हजुर, यो क्षारसूत्र विधिबाट उपचार गर्दाखेरि अथवा भनौँ अ काइन्ड अफ अपरेसनै हो नि यो, माइनर टाइपको होइन, माइनर टाइपको अपरेसनै हो होइन। जस्तो पाइल्स चाहिँ अपरेसन गर्यो भने पलाउँछ भन्छ, तर क्षारसूत्रबाट गर्दाखेरि चाहिँ पलाएको रेकर्डहरू चाहिँ छ कि छैन डाक्टर साहब?
पलाएको रेकर्ड त्यसरी भन्दाखेरि पनि अब जुन ठाउँको चाहिँ बाँधिएको छ क्षारसूत्र विधिले है, जुन ठाउँको गरिएको छ अपरेट, त्यो ठाउँमा चाहिँ ठ्याक्कै पलाउने प्रतिशत चाहिँ एकदम न्यून छ, 1-2% सम्म सम्भावना हुन्छ पलाउने है। बढीभन्दा बढीको पलाएको छैन भनेरै आएका छन् अहिलेसम्म बिरामी। तर रहनसहन र खानपानमा सुधार गरेन भने अर्को भागमा हुँदैन भनेर पनि भन्न सकिँदैन है। त्यो कुरा।
हजुर, जस्तो अन्य यो क्षारसूत्र विधि बाहेक तपाईँहरूको यो आयुष आयुर्वेद हस्पिटलमा आइसके पछाडि बिरामी जो चाहिँ पाइल्स बोकेर आउनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँले ट्रिटमेन्ट कसरी गर्नुहुन्छ?
अब उहाँ बिरामीको अवस्था हेरेर, अब जुन अवस्थाको बिरामी छ त्यो अनुसार नै उपचार हामी अगाडि बढाउँछौँ। पहिलो अवस्था छ भने औषधिदेखि लिएर अनि सरसल्लाहहरू होइन, आहार विहारमा सुधार गर्ने कुराहरू बुझाएर हामी पठाउने गर्दछौँ। दोस्रो अवस्थामा पनि त्यही कुरा हुन्छ। तर तेस्रो र चौथो अवस्था छ भने अब त्यसलाई क्षारसूत्र विधिद्वारा उपचार गर्ने गर्दछौँ, त्यही सल्लाह दिने गर्दछौँ हामी बिरामीलाई।
हजुर, आयुर्वेद औषधि भन्ने बित्तिकै बिरामीहरूमा चाहिँ एउटा कस्तो खालको एउटा मिसकन्सेप्सन परेको छ भनेदेखि यो औषधि चाहिँ एकदमै लामो समयसम्म खानुपर्छ, यसले तत्काल चाहिँ यसले चाहिँ भनौँ न प्रतिक्रिया दिँदैन होइन, लामो समय खाइसकेपछि बल्ल यसले चाहिँ फिडब्याक दिन थाल्छ अथवा भनौँ अलिअलि सन्चो हुन थाल्छ भनेर चाहिँ धेरैजसो चाहिँ बिरामीहरूमा चाहिँ त्यो एउटा बुझाइ छ नि।
त्यो खासमा भन्नुहुन्छ भने बिरामीको गलत बुझाइ नै भन्छु म चाहिँ है। अब सबै अवस्था र औषधिहरू त्यस्तो छैन, केही औषधि र अवस्थाहरू छ जुनमा कि तत्काल रूपमा पनि काम गरेको हुन्छ आयुर्वेदको औषधिहरूले नै है। र केही अवस्था र केही रोगहरू होइन दीर्घ कि अथवा त्यो कुरालाई यसरी भन्दाखेरि अलि राम्रोसँग बुझिन्छ कि आयुर्वेदको उपचार भनेको लक्षणको मात्रै उपचार नभएर शरीरमा हुने रोग है र कुन अङ्ग सम्बन्धित है, कुन सिस्टमसँग सम्बन्धित रोग छ त्यो सिस्टमलाई नै तन्दुरुस्त गरेर अनि रोगलाई सन्चो बनाउने विधि हो। त्यो भएर मुख्यतः रोग र रोगी दुईटैलाई सन्चो बनाउने विधि भएकोले यो अलिकति समय लाग्ने चाहिँ हो हुन चाहिँ। त्यो भएर त्यो कुरा बुझिएको हुनसक्छ कि आयुर्वेदको औषधिले चाहिँ ढिलो छुन्छ भनेर। अब लक्षणको उपचार मात्रै गरियो भने त लाक्षणिक उपचारको लागि त आयुर्वेद पनि एकदम चाँडो काम गर्ने किसिमकोहरू औषधिहरू पनि छ आयुर्वेदमा पनि।
हजुर, आजभोलि जस्तो केही बिरामी भइहाल्यो भनेदेखि उपचार गर्न चाहिँ धेरैजसो होइन चाहिँ भनौँ न अब हस्पिटल जाने भनिन्छ, अस्पताल जाने भनिन्छ होइन, यो एलोप्याथिकतिर चाहिँ धेरै विश्वास गर्नुहुन्छ होइन। तर चितवनमा पनि तपाईँहरूले चाहिँ एउटा सम्भाव्यता देखेर नै आयुष आयुर्वेद हस्पिटल भनेर एकदमै सुविधा सम्पन्न हस्पिटल चाहिँ धर्मचोक लङ्कुमा गएर चाहिँ तपाईँहरूले खोल्नु भएको छ होइन।
हजुर,
अहिलेसम्म त्यहाँ आउने बिरामीहरूको चाहिँ प्रतिक्रिया के छ? त्यो हस्पिटलमा आइसके पछाडि तपाईँहरूले कस्तो छन् तपाईँको हस्पिटलको सुविधाहरू चाहिँ?
एकदम सकारात्मक प्रतिक्रिया छ हरेक बिरामीहरूको अहिलेसम्म हामीले पाएका छौँ होइन। अनि त्यस्तो केही छ भने बिरामीहरूलाई हामी सल्लाह दिने, सल्लाह सुझाव केही छ भने दिएर जानुहोस् भनेर पनि भन्ने गर्दछौँ। अरू पनि केही अहिले हामी नयाँ अवस्थामै छौँ, केही सुधारको आवश्यकता छ भने तपाईँहरू हामीलाई सल्लाह दिएर जानुहोस् भनेर पनि भन्ने गर्दछौँ। तर त्यस्तो अहिलेसम्म आइसकेको चाहिँ छैन। अहिलेसम्म बिरामीहरू सन्तुष्टै छन् हाम्रो सेवाबाट।
मेडिकल ल्याबहरू पनि तपाईँहरूसँग एभाइलेबल छन् है?
हजुर, ल्याब पनि, एक्सरेको सुविधा पनि है।
आयुर्वेद हस्पिटल भन्ने बित्तिकै चाहिँ मान्छेले चाहिँ आजभोलि कस्तो खालको बुझाइ भयो भनेदेखि एउटा सामान्य सटर होला होइन, अब उस्तै उस्तै प्रकृतिको विज्ञापनहरू धेरै सुन्ने गरिन्छ होइन आयुर्वेदको, त्यो हुनाले चाहिँ एउटा सानो सटर होला, त्यसपछि त्यहाँ एउटा चाहिँ औषधि बेच्ने चाहिँ एउटा भनौँ के भन्छ फार्मेसी जस्तो होला भनेर चाहिँ बुझिन्छ।
धेरै
तर आयुष आयुर्वेद हस्पिटलभित्र पस्दाखेरि चाहिँ कुनै एउटा एलोप्याथिक सुविधा सम्पन्न अस्पतालभन्दा चाहिँ केही पनि कुरामा चाहिँ इन्फ्रास्ट्रक्चरहरूमा तपाईँहरू चाहिँ कमी हुनुहुन्न। ल्याबदेखि हरेक कुराहरू चाहिँ तपाईँसँग एभाइलेबल छ, भिडियो एक्सरे एभाइलेबल छ होइन। यसरी चाहिँ उपचार गराइरहँदाखेरि होइन, जस्तो यो ल्याबदेखि लिएर भिडियो एक्सरेदेखि हरेक कुराहरू चाहिँ यो इन्भेस्टिगेसनको लागि चाहिँ राखेर उपचार गराइरहँदाखेरि कतिको सहज हुँदो रहेछ डाक्टर साहब?
होइन, सहज त हुन्छ है, धेरै आवश्यकता त परिरहन्छ है।
आवश्यकता कति हो?
तपाईँको अब रोगको अवस्थाहरूदेखि लिएर धेरै कुराहरू हेर्नको लागि होइन। अब सबै आन्तरिक कुराहरू बाहिरबाट हेरेर पत्ता लाग्दैन होइन। त्यो आन्तरिक कुराहरू हेर्नको लागि यो टेक्नोलोजीको सहारा चाहिँ अहिले धेरै सहयोगी भएको छ अहिले उपचारमा।
जस्तो आयुर्वेद भन्ने बित्तिकै आयुर्वेद औषधि मात्रै खाएर हुन्न, खानपान, त्यसपछि आएर शारीरिक व्यायामहरू, योग, ध्यान जस्तो क्लासहरू पनि तपाईँहरूले चाहिँ बेला बेलामा गर्नुहुन्छ होइन।
हजुर, योगा ध्यान। हजुर,
त्यहाँ आउने बिरामीहरूको लागि चाहिँ यहाँहरूले योग शिक्षाहरू पनि यहाँहरूले चाहिँ सिकाउनुहुन्छ। त्यो चाहिँ कति अपरिहार्य छ, कतिको आवश्यकता छ?
होइन, अहिलेको जस्तो किसिमको जीवनशैली छ त्यसमा एकदमै अपरिहार्य रूपमा होइन, हरेक बिरामीलाई चाहिने नै अवस्था देखिराखेको है हामीले अहिलेसम्म त्यहाँ फेला पार्दाखेरि जति बिरामी आउँछन् अब रोग अनुसार पनि योगा गर्न सकियो र दैनिक जीवनमा पनि स्वस्थ रहनको लागि केही योगहरू गरे र है केही आहार विहारमा ध्यान दिइराख्यो भने अब रोगी भएर अस्पताल आउनुभन्दा अब एकचोटि त रोगी भएर आइसक्नुभयो, फेरि पनि आउन नपरोस् त्यसको लागि यी कुराहरू अपनाउनुहोस्, यी योगाहरू गर्नुहोस्, खानपानमा यस्तो किसिमको सुधार गर्नुहोस् भनेर पनि हामी सल्लाह दिने गर्दछौँ बिरामीहरूलाई।
आजको डेटमा चाहिँ धेरै जसो भनौँ न हामी मान्छेहरू होइन, केही न केही समस्या नभइकन चाहिँ अस्पताल नजाने यो ट्रेन्ड एकदमै छ है। तर आयुर्वेद हस्पिटलमा चाहिँ आफू स्वच्छ रहन पनि चाहिँ आयुर्वेद हस्पिटल चाहिँ एकचोटि जानुपर्छ, वर्षमा एकचोटि चाहिँ चेकअप गर्नुपर्छ भनेर चाहिँ कतिको बुझेर आउनु भएको छ आजभोलि?
पछिल्लो समयभन्दा आजभोलि चाहिँ केही रोगी या स्वस्थ व्यक्तिहरू पनि सरसल्लाहको लागि, सुझावको लागि आउने गर्नुहुन्छ।
त्यसरी आयुर्वेद औषधिहरू चाहिँ भनौँ न आफू के भन्छ तन्दुरुस्त रहनको लागि खानको लागि कतिको आवश्यकता देख्नुहुन्छ यहाँले चाहिँ?
होइन, अब तन्दुरुस्त रहनका लागि औषधि नै खानुपर्छ भन्ने छैन। हाम्रो भान्साघर पनि एउटा औषधिकै भण्डार हो होइन। त्यहाँ भएकै कुराहरूलाई सन्तुलित मात्रामा लिइराख्यो भने धेरै अवस्थाहरूमा औषधि नै खानुपर्छ भन्ने आवश्यकता पर्दैन।
हुन्छ डाक्टर साहब, हामी कार्यक्रमको निकै नै अन्त्यतर्फ आइसकेका छौँ। यति बेला कालिका टेलिभिजन हेरेर साथ दिनुहुने हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ, कार्यक्रम स्वास्थ्य चर्चा हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँ अन्तिममा के भन्नुहुन्छ?
हामी यहाँ चितवनमा आयुर्वेदको उपचारको सेवा दिनको लागि आएर बसिरहेछौँ। तपाईँहरू कुनै दीर्घ रोगले ग्रसित हुनुहुन्छ भने हामीलाई एकचोटि सेवाको मौका दिनुहोस् होइन। आयुर्वेदको क्षेत्रमा हामी एउटा राम्रो किसिमको व्यवस्थाहरूसहित उपचार गर्नको लागि आएर तपाईँहरू समक्ष आएका छौँ अहिले।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि।
हजुर, आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला रहेका छौँ कार्यक्रम स्वास्थ्य चर्चामा। कालिका टेलिभिजनबाट हाम्रो यो कार्यक्रम यहाँले हेरिरहनु भएको छ। आजको कार्यक्रम स्वास्थ्य चर्चामा मैले कुराकानी गरेँ आयुष आयुर्वेदा हस्पिटल प्राली, जुन रहेको छ धर्मचोक लङ्कुमा, त्यहाँबाट आउनुभएका जनरल आयुर्वेद फिजिसियन डाक्टर हुनुहुन्छ नरेन्द्र प्रताप शाह। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै कार्यक्रम स्वास्थ्य चर्चाको निर्धारित समय सकिने लागेको छ। यति दिनसम्म हामीलाई टेलिभिजनको सेट अगाडि बसेर हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई अन्तर हृदयदेखि नै हार्दिक धन्यवाद छ। र विभिन्न सामाजिक सञ्जालहरूबाट, युट्युब, फेसबुक पेजबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण यहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्दै आजको कार्यक्रम स्वास्थ्य चर्चाको यो एपिसोडबाट म राजकुमार लामिछानेलाई पनि बिदा दिनुहोस्। नमस्कार।